सम्पूर्णलाई नमस्ते। म पप्पु घतानी, 36 नम्बर समष्टि युवा शक्ति महासचिव। जुन आजभोलि चर्चित न्युज पोर्टलतिर, फेसबुकतिर हामीले देख्न पाइरहेका छौँ धेरै या जमिनको कुराहरू लिएर। र विशेष हामी के भन्न चाहन्छौँ भने पन्बुको जुन विषय छ, यो पन्बुको विषयलाई एउटा राजनीतिकरण गर्ने कुचेष्टाहरू भइरहेको छ। अनि जुन कुचेष्टाहरू गर्ने मानिसहरू चाहिँ पत्रकारको ढोङ रचेर राजनीतिकरण गर्दा चाहिँ हामीलाई नपच्दाखेरि चाहिँ हामी आज यो प्रेस माध्यम गर्न जरुरी लाग्यो। र विशेष गरी हामी के भन्न चाहन्छौँ भने 36 नम्बर समष्टिका सम्पूर्ण युवाहरूले विशेष जुन पन्बुमा भइरहेको कुराहरू छ त्यस प्रदीप भुजेलको एउटा ल्यान्डलाई मिच्यो भन्ने कुराहरू छ र त्यो चाहिँ हामी जुन 1 नम्बर सरकारी पट्टामा एउटा डेभलपमेन्टको हाउस बिल्डअप हुन आँटेको थियो र त्यो कुरालाई चाहिँ आज नरेन्द्र तामाङज्यूले चाहिँ एउटा पोलिटिकलाइज गरेर प्रदीप भुजेलको काँधमा बन्दुक हाल्ने नै काम गरिरहेको छ। र यो काँधमा बन्दुक हाल्नु चाहिँ अब नरेन्द्र तामाङले चाहिँ बन्द गरेको हुनुपर्छ, किनभने यो नरेन्द्र तामाङज्यूले चाहिँ प्रदीप भुजेललाई देखाएर प्रदीप भुजेलको काँधमा बन्दुक हालेर सम्पूर्ण पहाडलाई चाहिँ अशान्तमय पहाड बनाउन चेष्टा गरिरहनु भएको छ। यदि भोलिको दिनमा यो चिजले भोलिको दिनमा कुनै पनि पहाडमा अशान्तमय भयो भने चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ नरेन्द्र तामाङले लिएको हुनुपर्छ भन्ने हामी भन्छौँ। अनि यदि अशान्तिमय फैलाउने चेष्टा गर्यो भने चाहिँ हामी 36 नम्बर समष्टिका युवाहरू चुप बस्ने वाला छैनौँ। र म सम्पूर्ण मानिसहरूलाई पनि यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, त्यो पन्बुको म्याटर भनेको चाहिँ एउटा सब जुडिसियरी म्याटर हो। अनि त्यो म्याटर चाहिँ कोर्टले अथवा कानुनले फैसला गर्छ, या हो यो ठिक हो या गलत हो या के हो कसो हो, त्यो चाहिँ कोर्टले अथवा कानुनले त्यसलाई डिसिजन दिन्छ। र यहाँ चाहिँ त्यो डिसिजनलाई नहेरेर चाहिँ आफ्नै भाँडा तताउने, आफ्नै रोटी सेक्ने पोलिटिकल एजेन्डा बनाउनु चेष्टा गर्दैछ। अनि यहाँ 2017देखि नेता श्री अनित थापाज्यू हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रेसिडेन्ट अनि यहाँ कालिम्पोङका प्यारो एमएलए साहबले एउटा शान्तिमय पहाड बनाएर ल्याउनु भइरहेको छ। यो शान्तिलाई चाहिँ बिगार्ने कुचेष्टा चाहिँ नरेन्द्र तामाङले गर्दैछ। अनि उसको पोलिटिकल भाँडा तताउने काम, रोटी सेक्ने काम अबदेखि चाहिँ उपरान्त नगरोस्। आजसम्म हामी त पत्रकार भनेर आजसम्म हामी 36 नम्बर समष्टिका युवाहरू हामी चुप लागेर बसेका थियौँ। तर आज यसरी थुप्रै सङ्घ संस्थालाई दिग्भ्रमित पारेर थुप्रै मानिसहरूलाई हामी 36 नम्बर समष्टिको युवाहरू घोर विरोध गर्दछौँ यो कुरालाई। अनि अर्को कुरा हामी के भन्न चाहन्छौँ भने जति पनि यो पहिला 2017को अगाडि है जब गोजा मोमो 2 भनेर भन्यो, त्यति बेला एज अ पार्टीकै प्रवक्ता जस्तो भएर पार्टीको राम्रो कामहरूको भाषण दिने उही हो। आज आएर उहाँले भरपुर बेनिफिट उठाउनु भयो, बेनिफिट उठायो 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 र आज आएर पार्टीको नराम्रो कुराहरू भयो भनेर नराम्रो पार्टीले यस्तो गर्यो अरे, कुनै के गर्यो अरे, कसो गर्यो अरे भन्ने कामहरू उहाँले जनतामाथि फैलाउनु हुँदैछ। अनि पोलिटिकल एजेन्डाहरू लिएर अगाडि आउनुहुन्छ भने हामी पनि राजनीति गर्छौँ, तर यो दिग्भ्रमित गर्ने, पहाडलाई सताउने, पहाडलाई डराउने, पहाडलाई नाना किसिमको डर देखाएर पोलिटिकल रोटी सेक्छ भने चाहिँ हामी 36 नम्बर समष्टिका युवाहरू कदापि चुप बसेका हुँदैनौँ। हामी पनि राजनीति गर्नु फिल्डमा उत्रेका हुन्छौँ भने हामी तपाईँलाई चेतावनी पनि दिएका हुन्छौँ।
नमस्कार, म पेमा तामाङ, 36 नम्बर युवा शक्तिका भाइस प्रेसिडेन्ट। र म यहाँबाट के भन्न चाहन्छु भने जुन पङ्बुको म्याटर थियो त्यो एउटा कोर्टमा र प्रशासनको माझमा भएकोले गर्दाखेरि हामीले अहिलेसम्म चुपचाप बसिरहेको थियौँ। त्यो एउटा हामी एउटा किनभने हाम्रो प्रजातान्त्रिक मोर्चा, भारतीय प्रजातान्त्रिक मोर्चा हामी एउटा डिसिप्लिनमा छौँ। हामी त्यस्तो केही आतसमा आएर अगाडि आएर काम गरेको छैनौँ, किनभने हामीलाई एउटा डिसिप्लिनमा बाँधेको छौँ। र यहाँ एउटा दाजुले हाम्रो कालिम्पोङको आफूले आफूलाई सोच्छ होला, ठुलो नेता भएको छु जस्तो लाग्छ मलाई। उहाँको नाम भनिरहनु पर्दैन, त्यो सबले चिन्छ। र उहाँले चाहिँ अस्ति भर्खर एउटा न्युजमा एउटा च्यानलमा यसो भन्नुहुँदै थियो, त्यो पन्बुमा भत्किन्छ भने किन तल सिड फार्म, रेली, मेसिनरी कम्पाउन्डहरू किन भत्किँदैन? उहाँले चाहिँ एउटा कुरा चाहिँ यहाँबाट याद गर्नुहोस् दाजु, तपाईँ जो जो हो र जो जोलाई म के भन्न चाहन्छु भने चाहिँ, यदि त्यहाँनिर तपाईँ एउटा गभर्मेन्टको एजेन्ट टाइपको काम भएर काम गरिरहेको छ, यदि त्यहाँ कसैको पनि त्यस्तो खालको गभर्मेन्ट ल्याएर त्यो भयो भने चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँले लिएको हुनुहुन्छ। यदि तपाईँले जिम्मेवारी लिएन भने त्यहाँ कसैको पनि त्यस्तो खालको गभर्मेन्टको केही आयो भने तपाईँले जिम्मेवारी लिनुपर्छ। र तपाईँसितै हिँड्ने मान्छेहरू पनि त्यहाँ कतिजना त्यही एरियामा बस्नेहरू छ, याद गर्नुपर्छ, त्यो मान्छेले पनि याद गर्नुपर्छ यो दाजुले के कसो भन्दैछ। र सम्पूर्ण 36 नम्बर समष्टिको युथको तर्फबाट हामी के भन्न चाहन्छौँ, अहिलेसम्म हामी डिसिप्लिनमा छौँ, डिसिप्लिनमा बाँधेको छौँ, किनभने हाम्रा प्रेसिडेन्टले हामीलाई डिसिप्लिन सिकाएको छौँ। जब प्रजातान्त्रिक मोर्चा पहाडमा आयो तब पहाड एउटा शान्ति माहौलमा चलिरहेको छ र यहाँ अशान्ति बनाउने कोसिस गर्छ भने 36 नम्बर युवा शक्ति कदापि पछि हट्ने छैनौँ। त्यसको यदि पहाड डिस्टर्ब हुन्छ भने सम्पूर्ण जिम्मेवारी तपाईँले लिएको हुनुपर्छ। यति भन्दै नमस्कार।
चिजहरू भइरहेको छ। यसमा एकदमै सोच्नुपर्ने कुरा छ। सोच्नुपर्ने कुरा चाहिँ आज हामी नेताले भन्दा पनि, हाम्रो नेताहरूले भन्दा पनि, हाम्रो जो पोस्टमा बस्नुभएको छ जति पनि छ उहाँहरूले सोच्नुभन्दा पहिला चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो जनताले सोच्नुपर्ने कुरा आइरहेको छ। र जुन चाहिँ एउटा त्यो वर्ड नरेन्द्र तामाङज्यूले हाम्रो जो जो भन्नुहुन्छ, अब जो जो भनेर सम्बोधन गर्छु, उहाँले जुन चाहिँ एउटा वर्ड भन्नुभयो त्यो वर्ड चाहिँ एकदमै भोलिको दिनमा हाम्रो जनमानस जो पहाडमा बस्नु भएको छ उहाँको लागि चाहिँ एउटा घातक रूप हुन्छ जस्तो मलाई लाग्छ। किनभने यो जुन चाहिँ वर्ड उहाँले निकाल्नु भएको छ यो वर्ड चाहिँ एउटा गभर्मेन्टको एजेन्ट भएर उसले अब गभर्मेन्टलाई एउटा निम्ताएको जस्तो हामीलाई लाग्यो। त्यसले गर्दाखेरि आज हामी कालेबुङवासी पहाडवासी आज हामी 100मा हामी 70%, 75%, 80% जस्तो हामी एउटा त्यस्तै गभर्मेन्ट ल्यान्डमा नै हामी बसोबासो गरिरहेको छौँ। तर त्यो गभर्मेन्ट ल्यान्डमा पनि बसेको एउटा एलटमेन्ट भएर बसेको हौँ। र भोलिको दिनमा यस्तो चिजहरू भयो भने भोलिको दिनमा हामीले एकदमै सोच्नुपर्ने कुरा आउँछ। पोइन्ट आउट कस्तो खालको गर्दैछ, जग्गाको नाम लिइलिई उसले पोइन्ट आउट गर्दैछ। सिड फार्म भयो, मिसिनरी कम्पाउन्ड भयो, रेली भयो, डिआई फन्ड भयो, यो चिजहरू चाहिँ एउटा गभर्मेन्टलाई जग्गा देखाएर चाहिँ उसले भोलिको दिनमा चाहिँ यहाँ यहाँ पनि यस्तो खालको जग्गा छ, यसलाई पनि भत्काउनुपर्छ भन्ने एउटा सङ्केत दिएको जस्तो हामीलाई लाग्छ। जुन सुन्नमा आएको थियो मलाई आज नरेन्द्रज्यूले यही पार्टी 2017मा हाम्रो एउटा नयाँ सोच नयाँ विचार भएर एउटा जन्मिएको थियो र आज जन्मेको कारणले गर्दाखेरि आज हाम्रो पहाडमा पनि एउटा शान्तिमय सिर्जना भएको छ। र उहाँ एउटा यही पार्टीको एउटा प्रवक्ताको पोस्टमा पनि बसेर उहाँले बेनिफिट उठाउनुसम्म उठाएको थियो, त्यो हामीलाई थाहा छ। र जुन बेनिफिट उठाउँदाखेरि चाहिँ आज हाम्रो पार्टीको जति पनि हाम्रो पार्टीको जति पनि हाम्रो वरिष्ठ जो नेताहरू बस्नु भएको छ, जो उहाँहरूलाई थाहा भयो उहाँ चाहिँ जनताको लागि चाहिँ एउटा होइन रहेछ भन्ने चाहिँ बुझ्नुभयो र उसले चाहिँ आफ्नो सेल्फ बेनिफिट उठाउँदो रहेछ भन्ने चाहिँ त्यो लाग्दाखेरि चाहिँ आज पार्टीले पनि उहाँहरूलाई बहिष्कार गरेको। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो बहिष्कार गर्दा सायद उसले आफ्नो बेनिफिट उठाउनु पाएन र आज उसले नाना बाती मुखमा जे आउँदैछ त्यो बोल्दैछ। र म चाहिँ यो चाहिँ भन्न चाहन्छु, भोलिको दिनमा हाम्रो पहाडवासीमा जुन शान्ति छ त्यसमा अशान्ति भयो भने चाहिँ सबै जिम्मा चाहिँ जति पनि सङ्गठन लिएर उहाँ हिँड्नु भएको छ त्यो सङ्गठनले पनि जिम्मा लिएको हुनुपर्छ। प्लस यसमा एउटा नरेन्द्र तामाङज्यू छ, उहाँले चाहिँ यसको कडाभन्दा कडा चाहिँ हामी विरोध गरेको हुन्छ र उहाँले चाहिँ यो सबै कुरो जिम्मा लिएर चाहिँ उहाँले यो कुराहरूलाई चाहिँ सल्भ गरेको हुनुपर्छ। धन्यवाद।